नमस्कार साथीहरू, म वर्षा सिंधान आज फेरि पनि तपाईहरुको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। यो तपाईहरुले देख्न सक्नुभएको होला, यो सानो ब्याग, मिनी ब्याग, जसलाई हामीले चाहिँ कीमा अथवा चापीमा पनि झुन्डाउन सक्छौँ। यसलाई की रिङ पनि भनिन्छ। आउनुहोस् यो बनाउन सुरु गरौँ। यसको लागि सबैभन्दा पहिला हामीले एउटा म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। म्याजिक रिङ बनाउनको लागि चाहिँ हामीले नर्मल यसरी स्लिप not बनाए जस्तै बनाएर, तर हामी धागो नतानिकन यसमा अब हामी एउटा चेन थप्छौँ। मैले म्याजिक रिङ चाहिँ अरू भिडियोहरूमा पनि अलि बिस्तारै बनाएर देखाएको छु, त्यसैले मैले यो भिडियोमा स्लो गरिनँ, तपाईहरुले एकचोटि गएर हेर्न पनि सक्नुहुन्छ। अब म यो म्याजिक रिङभित्र चाहिँ 8वटा सिङ्गल क्रोसे बनाउँछु। हेर्नुहोस्, 2 3 4 5 6 7 र यो 8। अब मैले यो हाम्रो यो धागो जुन छ त्यो छोटो धागोलाई तानेर यसरी यो हाम्रो रिङलाई चाहिँ टाइट बनाउँछौँ। हामीले यसलाई जति तान्यो त्यति नै टाइट भएर आउँछ। अब हामी चाहिँ अब यो चेनहरूमा, सरी, मैले चाहिँ यहाँ मार्करको रूपमा अर्को नयाँ कलर एउटा लिएर धागो लिएर आएको छु। तपाईहरुले पनि यदि तपाईहरुसँग मार्कर छैन भने एउटा धागो लिनुभयो भने पनि मार्कर बन्छ। अब हामी रो 2 सुरु गर्नको लागि चाहिँ सबैभन्दा पहिला पहिलो स्टिचमा हामी दुईवटा सिङ्गल क्रोसे बनाउँछौँ। यो एउटा भयो। अब हामी त्यही स्टिचमा त्यही ठाउँमा गएर अर्को पनि एउटा सिङ्गल क्रोसे बनाउँछौँ। यसरी नै अब हामी फेरि अर्कोमा पनि दुईवटा सिङ्गल क्रोसे बनाउँछौँ। यसको मतलब हामी हरेक 8वटा सिङ्गल क्रोसे हामीले जुन बनाएको थियौँ त्यसको हरेक स्टिचमा गएर चाहिँ दुई दुईवटा सिङ्गल क्रोसे बनाउँछौँ। टोटल हाम्रो 16वटा सिङ्गल क्रोसे हुन्छ अथवा 16वटा स्टिच हुन्छ। तपाईहरुले गनेर पनि आफ्नो कामलाई हेर्न सक्नुहुन्छ। अब म यो मार्करलाई चाहिँ अगाडि यसरी ल्याउँछु र मार्करको रूपमा युज गर्छु। यसले चाहिँ हाम्रो स्टिचलाई मार्क गर्छ, हाम्रो पहिलो र लास्टको स्टिचलाई चाहिँ छुट्याइदिन्छ। अब हेर्नुहोस्, तपाईँले यहाँ यो पहिलो स्टिच देख्नुभएको होला। हामी त्यो स्टिचमा गएर एउटा सिङ्गल क्रोसे बनाउँछौँ। हेर्नुहोस्, अब दोस्रोमा गएर दुईवटा सिङ्गल क्रोसे बनाउँछौँ। यो एउटा, अब फेरि त्यही ठाउँमा गएर म अर्को सिङ्गल क्रोसे बनाउँछु, दुईटा। अब फेरि मैले एउटा र दुईटा गर्दै सबै स्टिचहरूमा सिङ्गल क्रोसे बनाउँछु। पहिलोमा एउटा मात्र सिङ्गल क्रोसे बनाउँछु र दोस्रोमा दुईवटा सिङ्गल क्रोसे बनाउँछु। त्यसपछि अब फेरि पनि मैले मार्करलाई पछाडि लगेँ। अब हामी रो 4 बनाउँछौँ। त्यसको लागि चाहिँ हामीले हरेक स्टिचमा एक एकवटा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यसमा नयाँ केही पनि छैन। हामीले एभ्री स्टिचलाई चाहिँ नछुटाइकन एक एकवटा सिङ्गल क्रोसे बनाउँछौँ नर्मल। अब हामीसँग 24वटा स्टिच रहन्छ। त्यसपछि अब म फेरि पनि पहिलो स्टिचमा गएर अब म एउटा सिङ्गल क्रोसे बनाउँछु। यो हाम्रो रो 5 हो, यो 2। अब म तेस्रो स्टिचमा गएर चाहिँ दुईवटा सिङ्गल क्रोसे बनाउँछु। यसको मतलब हामी पहिलो दुईवटा स्टिचमा चाहिँ एक एकवटा सिङ्गल क्रोसे बनाउँछौँ र अर्को थर्ड स्टिचमा चाहिँ हामी दुईवटा सिङ्गल क्रोसे बनाउँछौँ। एउटा सिङ्गल क्रोसे, एउटा सिङ्गल क्रोसे र दुईवटा सिङ्गल क्रोसे।
अब हामी रो 6 मा आइपुग्यौँ। यसको लागि पनि यो पनि धेरै सिम्पल, हामीले पुरै रो 6 लाई एउटा मात्र सिङ्गल क्रोसे बनाउँछौँ। यसै गरी हामीले कुनै पनि स्टिच छुटाउनु हुँदैन र कुनै पनि स्टिच नछुटाइकन एक एकवटा सिङ्गल क्रोसे बनाउनुपर्छ र हाम्रो टोटल स्टिच चाहिँ 32वटा हुन्छ। अब हेर्नुहोस्, मेरो यो रो 6 पनि पुरा भइसकेको छ। अब मैले 7 8 9 10 11, अब मैले 5वटा रो चाहिँ यसरी नै रो 6 जस्तै अथवा एक एकवटा सिङ्गल क्रोसे राखेर 5वटा रो पुरा गर्छु। हेर्नुहोस्, यहाँ मेरो चाहिँ 11 नम्बरको रो पनि पुरा भइसकेको छ अथवा 11 राउन्ड पनि मेरो सकिसकेको छ। अब मैले 12 राउन्डबाट सुरु गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, 12 राउन्डको लागि सबभन्दा पहिला हामीले 5वटा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यो 3 4 र यो 5, 5वटा हामीले सिङ्गल क्रोसे बनायौँ। अब हामी चेन बनाउँछौँ। चेन चाहिँ हामीले 10वटा बनाउनु पर्ने हुन्छ। मैले अलिक फास्ट गराएँ। अब हामी स्टिच गर्छौँ। अब हामीले 6वटा, 3, यो 4, 5 र यो 6। अब हामीले यो 6वटा चेनलाई छोडेर सातौँ चेनमा गएर हुक छिराएर एउटा सिङ्गल क्रोसे बनाउँछौँ। अब हामीले टोटल 10वटा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। त्यसैले अब बाँकी 9वटा सिङ्गल क्रोसे पनि पुरा गरौँ। हेर्नुहोस्, अब मैले फेरि पनि 10वटा चेन बनाएँ। अब म फेरि पनि 6वटा स्टिच गर्छु। 1 2 3 4 5 6। अब 6वटा पछि सातौँमा गएर मैले हुक छिराएर एउटा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। त्यसपछि अब म फेरि बाँकी रहेको 4वटा स्टिचमा एक एकवटा सिङ्गल क्रोसे बनाउँछु। टोटल हामीले 5वटा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यो पाँचवटा बनाउनुको कारण चाहिँ हामीले सुरुमा 5वटा मात्र बनाएका थियौँ, त्यसलाई पुरा गर्नको लागि यो पछिको 5वटा हुन्छ। टोटल हाम्रो 10 सिङ्गल क्रोसे नै हुन्छ। अब हामी राउन्ड 13 अथवा रो 13 मा पुगिसकेका छौँ। त्यसको लागि अब सबैभन्दा पहिला हामीले पहिलो स्टिचमा गएर स्लिप स्टिच गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, स्लिप स्टिच, मेरो पहिलो स्लिप स्टिच भयो। अब यो मेरो दोस्रो स्लिप स्टिच, यो तेस्रो, हामीले टोटल 5वटा गर्नुपर्ने हुन्छ। चौथो, अब यो पाँचौँ। त्यसपछि अब हामीले यो जुन चेन तपाईँले देख्नुभएको होला, हामीले अघि 10वटा चेन बनाएको थियौँ, त्यहाँ गएर चाहिँ सिङ्गल क्रोसे बनाउँछौँ। हेरौँ, एक, तपाईँले जति पनि सिङ्गल क्रोसे बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ 10वटा चेनले चाहिँ धेरै सिङ्गल क्रोसे लिँदैन। मैले चाहिँ यहाँ 12वटा बनाएको छु। 12वटा चाहिँ ठिक्क हुन्छ, त्योभन्दा बढी चाहिँ जाँदैन। त्यसैले तपाईँहरूले पनि 10वटा चेनलाई 12वटा सिङ्गल क्रोसे बनाउनु भयो भने ठिक्क हुन्छ। अब यो 11, यो 12। अब हामीले फेरि पनि यो हाम्रो चेन 10वटा चेनमा 12वटा सिङ्गल क्रोसे चाहिँ ठिक्क भयो, त्योभन्दा बढी चाहिँ नराख्नु होला, टाइट धेरै नै टाइट हुन्छ। अब त्यसपछि हामीले फेरि 10वटा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। हामीले पहिलो राउन्डमा 10वटा सिङ्गल क्रोसे बनाएका थियौँ, तपाईँहरूलाई याद होला। अब हामीले फेरि 10वटा त्यही सिङ्गल क्रोसे माथि गएर एक एकवटा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। टोटल 10वटा स्लिप स्टिच। अब त्यसपछि म फेरि पनि त्यो हाम्रो 10वटा चेनमा गएर 12वटा सिङ्गल क्रोसे बनाएँ।
अब हामीले फेरि पनि अब बाँकी रहेको 5वटा स्टिचमा गएर 5वटा एक एकवटा स्लिप स्टिच बनाउँछौँ। 2 3 3 4 र यो 5। अब हाम्रो काम चाहिँ सकियो। अब चाहिँ म धागो काट्छु। हेर्नुहोस्, धागो धेरै लामो राख्नु पर्दैन, हामीले यसलाई पनि काटेर फाल्नुपर्छ। अब म यहाँ एउटा चेन बनाउँछु, यो हाम्रो कामलाई चाहिँ सिक्योर गर्नको लागि, खुलेर नजाओस् भन्नको लागि। अब त्यसपछि यो धागो लुकाउनको लागि चाहिँ मैले यसरी कुनै एउटा ठाउँबाट धागोलाई ताने र अब यो हेर्नुहोस् हाम्रो यसरी तपाईँले जहाँबाट जसरी पनि तान्न सक्नुहुन्छ। धागो यसरी नै लुकाउनुपर्छ भन्ने हुँदैन, मैले मेरो तरिका देखाउँदैछु। अब यस धागोलाई अलिकति बलियो गरिदिउँ। अब धागोलाई तानौँ, टाइट गरौँ। त्यसपछि अब हामी यो धागोलाई काटेर फाल्न सक्छौँ। हेर्नुहोस्, म सबभन्दा पहिला बिचको त्यो सुरुको हाम्रो धागो काट्दैछु। अब त्यसपछि यो धागो पनि काटिदिउँ र अब लगभग हाम्रो काम पुरै सक्यो। लगभग भन्दा पनि यो जुन अब यो हामीले मार्कर राखेका थियौँ त्यसलाई पनि निकालिदिउँ। त्यसपछि अब हाम्रो काम एकदम कम्प्लिट भयो, पर्फेक्टली। मैले यो मिनी ब्याग चाहिँ युट्युबमा एउटा म्यारिजे होममेड भन्ने च्यानलमा देखेको थिएँ र मैले 2 वर्ष अगाडि नै यो ब्याग बनाएको थिएँ। मैले आज चाहिँ तपाईँहरूलाई पनि देखाउँ नेपाली भाषामा भनेर मात्र बनाएको हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र तपाईँले आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। Thank you.